आदरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सुसंस्कार अनुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीलाई लिएर आज पनि उपस्थित भएको छु म अच्युत प्रसाद पौडेल चिन्तन। आज हामी प्रशासन र सुशासनका विषयमा संक्षिप्त चर्चा गर्छौँ। अब प्रशासन आफैमा स्थायी सरकार हो, त्यसमा सुशासन थपिँदा लोकतन्त्रको चाहिँ नि मुहार गतिलो राम्रो हुन्छ र लोकतन्त्रको वितरण भनेको स्थानीय तह नै हुन्, जो घर दैलोको सरकार भन्छौँ हामी। अब लोक कल्याणकारी राज्यको परिकल्पना त देशले गरेको दशकौँ भइसक्यो। अब ढोकैमा आएको छ सरकार अहिले। अब नागरिकहरू बढी सुरक्षित हुने बेला पनि हो यो, जसलाई चाहिँ नि जसको अवधारणा लोकतन्त्रले दिएको पनि हो। र खासमा भन्नुपर्दाखेरि यो चाहिँ विकास अथवा सुशासन यो चाहिँ हाम्रो मात्रै अभियान चाहिँ होइन र यो संसारले लिएको अभियान लामो समय भइसकेको छ। र त्यो चाहिँ राज्य चाहिँ कस्तो हुनु पर्दछ भनेदेखि त्यो चाहिँ नागरिकका लागि, नागरिक सम्प्रभु पनि भन्यौँ हामीले। र उहिले नै लिङ्कनले भने development is for the develop माने for the people by the people अथवा अफ the people भने, जनता जनताका लागि जनताद्वारा सञ्चालित राज्य प्रणाली भने। अब यो विकास प्रशासन वा यो सुशासनको अवधारणा आएको चाहिँ नि धेरै वर्ष भइसकेको छ। र खासमा चाहिँ नि हाम्रो इतिहास विगतलाई हामीले बिर्सेका छौँ र अब मल्लकाललाई सराप गर्दै गर्दा पछिल्लो समय बित्यो। यद्यपि मल्लकालमा पनि धेरै कलाकारिता, कला कौशल र चाहिँ नि धेरै संयन्त्रहरू तय भएका हुन् जुन अहिले हामी देखिरहेछौँ। अब आधुनिक काल भनिरहँदाखेरि पनि केही कार्यहरू त भएका हुन्। पछि 103 वर्षको जहानिया राणा शासनलाई सराप्तै बित्यो 7 सालपछिका हामीहरूबाट र 7 सालपछि फेरि प्रजातन्त्रको स्थापना भइरहँदा पछिल्लो समय त्यस बेलालाई सराप्तै बित्यो भने अहिले प्रजातन्त्रको पुनरुत्थान 46 सालपछि त्यति बेलाको राज्य संयन्त्रलाई सराप्तै समय बित्यो र 46 साल परिवर्तनपछि नेपाली घर आँगनमा प्रजातन्त्र प्राप्त भएपछि फेरि लोकतन्त्र आयो भने यो लोकतन्त्रले फेरि त्यति बेलाकोलाई सराप्न थालेको छ। यद्यपि त्यति बेलाकै हस्तीहरू अहिले पनि राज्य संयन्त्रमा छन्, देखिएका छन् र तिनले नै निर्धारण गरेको दिशा अहिलेसम्म पनि त्यो निर्देशित स्पष्ट भएको अवस्था चाहिँ छैन। र अहिले सडकमा सत्तो श्राप गरिँदैछ, सडकमा कुर्लिएको अवस्था छ, युवाको जोस जाँगर त्यहाँ र चाहिँ नि जनताको भने उठीबास लागेको छ कि मलेसियामा छन् जनता कि खाडीमा अथवा अलिअलि हुने खानेले युरोप, अमेरिका, अस्ट्रेलियामा पठाएका छन्। र खासमा चाहिँ नि यो भोग, रोग र पीडाका बिचमा नेपालीहरू दयनीय अवस्थामा छन्। अब त्यो कुण्ठा, त्यो चाहिँ नि खालि देखिएको प्रजातन्त्र, लोकतन्त्र र बोल्ने अधिकारले मात्रै पेट भरिँदो रहेनछ। हाम्रा सामु रोजगारी छैन, हाम्रा सामु उद्योग धन्दा छैनन्, हाम्रा सामु पकेटमा भएको 200-400 पैसाले हाम्रो प्राण धान्ने अवस्था छैन। पटक्कै चाडबाड आउँदा रुनुपर्ने अवस्था। यो चाहिँ बजारको गति हेर्दाखेरि हाम्रो संयन्त्र कता छ खोज्नुपर्ने भएको छ र विषाक्त खानाले हाम्रो बजार ढाकिएको छ र 164 प्रकारका विषादीहरू हाम्रो समाजमा खास गरी कृषि अन्य अन्य विषयमा ती 164 प्रकारका विषादीहरू प्रयोग भइरहँदा 12 प्रकारका विषादीको परीक्षण, त्यो परीक्षण गर्नु पूर्व नै कतिपय सामग्रीहरू हाम्रो घरभित्र छिरिसक्छन्। प्रयोगशाला खुल्नु अघि हामीले खाने वस्तुहरू भान्सामा।
पुगिसक्छन् अथवा भान्सैमा नपुगे पनि ढोकाभित्र छिरिसक्छन्। हाम्रो अवस्था यो चाहिँ नि अत्यन्त जटिल र अत्यन्त चाहिँ नि दयनीय अवस्था भएको छ। अब अलिकति एकछिन बाहिर जाउँ न दर्शकवृन्द, अब हाम्रो स्तरमा नआएको भुटानतिर जाउँ न एकछिन। अब भुटान चाहिँ नि खास गरी 1967 सालमा चाहिँ नि भुटानले बिजुली चाहिँ नि उत्पादन गर्न सुरु गर्यो। हामीले सुरु गरेको 125 वर्ष भयो, उसले सुरु गरेको 50-55 वर्ष अलि भएको छैन र उसले चाहिँ नि 2/3 विद्युत उत्पादन बेच्छ उसले। र चाहिँ नि बङ्गालमा, पश्चिम बङ्गाल अथवा दिल्ली पन्जाबमा त धेरै बत्ती धारा निःशुल्कै छ। दिल्ली पश्चिम बङ्गालमा उपभोक्ताले जे दरमा विद्युत प्रयोग गर्छन् 7 रुपियाँ, त्यसको आधामा भुटानले त्यहाँ निर्यात गरिदिएको छ। अब भुटानमा हाम्रो जस्तो ठुला ठुला जलविद्युत परियोजना छैनन्, साना साना लघु र साना जलविद्युत योजना मात्रै छन् र हाम्रो जस्तो ठुलो ठुलो चाहिँ ठुला ठुला नदीहरू पनि त्यहाँ छैनन्। 2-4-5 वटा नदीहरूबाट आफूलाई चाहिँ नि प्रयोग गर्न बढी भएर निर्यात पनि उसले गरेको छ, त्यो पनि 2/3। अब एकछिन दर्शकवृन्द म तपाईँहरूलाई मलेसिया लग्छु। अब मलेसिया 1965 भनौँ हाम्रो चाहिँ नि 7 सालभन्दा धेरै पछि, करिब चाहिँ नि विक्रम सम्वतको 13-14 सालतिर जस्तो हुन्छ यो 1965लाई विक्रम सम्वतमा परिणत गर्दा सन् 1965मा मलेसियाबाट चाहिँ नि सिङ्गापुर छुट्टियो। अब मलेसियाबाट म एकछिन यहाँहरूलाई इन्डोनेसियाको नजिकै रहेको अति विकसित सम्भ्रान्त देश जो एसियाको उज्यालो भन्छौँ हामी, सिङ्गापुर। अब सिङ्गापुरमा आफ्नो पानीको स्रोत छैन, एक थोपा पानी पनि उसले उत्पादन गर्दैन। तर मलेसियाबाट समुद्रको बीच भागबाट पाइपद्वारा पानी आपूर्ति हुन्छ र हरेक धारामा फिल्टर नगरिकन अजुलीले थापेर तपाईँ पानी पिउन सक्नुहुन्छ त्यहाँ। अब भनौँ चाहिँ नि हाम्रो हालत के छ भन्नु परेन। र चाहिँ नि अब 1965 पछि स्थापित भएको सिङ्गापुरको प्रगति लोभ लाग्दो र रहर लाग्दो छ। त्यसको श्रेय चाहिँ ली क्वान युलाई जान्छ, जसले बुढ्यौलीसम्म राज्य गर्यो र उनकै अनुयायी अहिले राज्य गर्दैछन्। र त्यहाँ सुशासन छ, कानुन छ र त्यहाँ ट्राफिक कोही देखिँदैन सडकमा, ट्राफिक सडकमा देखिँदैन, लुकी लुकी त्यहाँ बिल काटिँदैन, गन्तव्य तोकिएको छ र स्पिड पनि त्यहाँ गाडीको तोकिएको छ, त्योभन्दा बेसी कसैले गर्दैन। र अब एकछिन तपाईँलाई दर्शकवृन्द डेनमार्क त जानै परेन, डेनमार्क अलि टाढा भयो। डेनमार्ककी प्रधानमन्त्री साइकल चढेर अफिस जान्छन्, साइकल चढेर अफिसबाट कार्यालय आउँछन् र सुरक्षा संयन्त्र उनलाई चाहिँदैन। लोकतन्त्रमा बाई the people, जनताको भोटद्वारा निर्वाचित संयन्त्रले सुरक्षा खर्च गरिराख्नु पर्दैन। त्यो सुरक्षा गर्ने भनेको सीमाको सुरक्षा हो। अब यदा कदा शान्ति सुरक्षामा त्यो चाहिँ त आवश्यक पर्ला, अघि नै भनियो कि चाहिँ नि शान्ति सुरक्षा भनेको त राज्यको चाहिँ नि एउटा सामान्य प्रशासन मात्रै हो। अब सामान्य प्रशासन सञ्चालन गरेर राज्यलाई पुग्दैन, उसले सञ्चालन गर्नुपर्दछ विकास प्रशासन, जो दक्षताको प्रशासन। अब डेनमार्कको कुरा मैले भने, स्विडेन अथवा चाहिँ नि युरोपतिर त किन जाने र, अब अमेरिकामा पनि दुईटा मात्रै पार्टी छ, आलै पालो अब जनताबाट निर्वाचित हुन्छन्, कसैले दुई कार्यकाल बिताउँछ, कहिले अर्को एक कार्यकाल बिताउँछ, तर दुई पार्टीभन्दा बढी त्यहाँ छैनन्। र को पार्टीको को प्रमुख, को पार्टीको को महासचिव अथवा भनौँ प्रत्यक्ष सरोकार राख्ने देशको को राष्ट्रपति भन्ने कुरा अमेरिकी जनतालाई चासो छैन।
घर घर चिया पसल पसलमा कसले के गर्यो भनेर चाहिँ नि कसैलाई चाहिँ त्यो खोजबिन गर्ने फुर्सद छैन। आफ्नो सिस्टमले काम गर्छ, सुशासनले काम गर्छ, कसैलाई फुर्सद छैन, काम मात्रै भइरहन्छ। र त्यसको इकोनोमी कति माथि छ र आर्थिक संसारकै आर्थिक राजधानी हो युएसए। अब अस्ट्रेलियामा त जानै परेन। अस्ट्रेलियाबाट एउटी बुढी यहाँ आए कि डलर साट्न गएको, यहाँ 100 रुपियाँ साट्दा अझै त्यहाँ काट्ला भन्ने डर, त्यहाँको $100 यहाँ ल्याएकी रहेछन्, उनको त्यो पकेट त झोलामा हालि नसक्नु पैसा भएछ, 18-20 हजार त्यस्तो छ पैसाको करेन्सीको तौल वेट त्यस्तो छ। अब चाहिँ तपाईँको धेरै टाढा नजाउँ, बङ्गलादेशमा हाम्रोभन्दा स्तरीय जनजीवन छ र चाहिँ नि त्यहाँ रेडिमेड गार्मेन्ट हामीसँगै सुरु भएको हाम्रो फ्लप भयो, त्यहाँ अहिले पनि निर्यात हुन्छ। र चाहिँ त्यहाँको जिडिपी उद्योगमा जिडिपीको दर 25% भन्दा माथि छ। र चाहिँ नि अब श्रीलङ्कामा त जानै परेन, त्यो पनि हामीभन्दा माथि नै छ। र अब चाहिँ नि यी दुवै मुलुकमा लोकतन्त्रकै प्रजातन्त्र चलेको हो र दुई तिहाईमा यो चाहिँ नि भोटिङ भएर प्रफुल्लित भएको अवस्थामा श्रीलङ्काका महामहिमहरू पनि भागे, बङ्गलादेशका महामहिमहरू पनि भागे। अब तिनले पनि दुई तिहाई ल्याएका थिए र खास गरी युवा जनशक्ति त्यहाँ उर्लिएर अगाडि बढ्यो र सबैलाई निकालिदियो। अब चाहिँ अब सडकमा हाम्रो जस्तो सडकमा ट्राफिक अन्त बिरलै अब भनौँ पाइँदै पाइँदैन, सडकमा त्यस्तो देखिँदैन। र चाहिँ नि अब एकछिन चिनमा जाउँ न। मैले चिनमा जान यहाँहरूलाई किन रुचाएको भने भर्खरै मानस सरोवरबाट कैलाश क्षेत्र जसलाई भनिन्छ भोट अथवा तिब्बतको चाहिँ नि हाम्रो रसुवागढीको नाका पारी मानस सरोवरबाट गएर फर्किएर आएका व्यक्तिले मलाई भनेका त्यहाँ चाहिँ नि 2 टक्कामा पेट्रोल पाइन्छ, शिक्षा निःशुल्क छ, अब स्वास्थ्य निःशुल्क छ, सबैका घरमा एसी छ, लिफ्ट छ, सबैका बङ्गला सुरक्षित छन् र सबैले गाडी चढ्छन् निजी, र त्यहाँको सडक सल्लो बक्स चिल्लो छ, भत्किया टुटिया छैन। त्यहाँको शासन भनौँ चाहिँ नि त्यहाँको सत्ताको केन्द्रीय प्रशासन अलि पर भए पनि ढोकै ढोकैमा सरकार छ, कसैलाई ताडना पीडा हुँदैन। र चाहिँ त्यहाँको चाहिँ नि त्यो खोला माने त्यो चाहिँ नि पारीको अवस्था र यहाँ वारीको अवस्था हेर्दाखेरि भकभकी भकानो छुटेर रुन मन लाग्छ भनेर एकजना परिवारले जो चाहिँ नि मानसरोवर तीर्थाटन गरेर फर्किएर आए, उनले मलाई बताएको हो। अब अलिकति चिनको कुरा गरौँ, किनभने हाम्रा घरै पछि माओका फोटा छन्, हाम्रो दलकै पार्टीको कार्यालय पछि, कतिपय राज्य सरकारी संयन्त्रमा पनि। अब माओले नै हो चिनको प्रगतिको थालनी गरेका। नभए भनौँ चाहिँ 1949, 48, 50 भन्दा अघितिर त त्यहाँको गरिबी हाम्रोभन्दा धेरै थियो, जनसङ्ख्या कति थियो, कत्रो छ अहिले पनि। र 1949 सालपछि अथवा चाहिँ नि भनौँ सन् 1920 पछि माओले चाहिँ नि कम्युनिस्ट क्रान्ति गरे, त्यहाँ कम्युनिस्ट क्रान्ति गरे सन् 1920 पछि। र चाहिँ नि त्यहाँ एउटा आर्थिक जग बसाले तिनले। यद्यपि त्यो आर्थिक जग चाहिँ के थियो भने अलिकति बन्द खालको थियो, क्लोज्ड, राज्य नियन्त्रित, राज्य बेगर अरूलाई त्यस्तो उदारीकरण थिएन, लिबरलाइजेसनको नाम सुनिन्न थियो। अब माओ मरे। अब माओ मरेपछि त्यहाँ चाहिँ नि अब अर्को नेतृत्व आयो र अर्को नेतृत्व आएको भनेको चाहिँ नि देङ सियाओ हो।
अब देङ सियाओ आइसकेपछि तिनले चाहिँ नि 1977, सन् 1977 देखि बजारलाई खुल्ला गरे। हिजो माओले स्थापना गरेको बजार बन्द थियो, अघि मैले भने। देङ सियाओको चाहिँ नि शासनकाल सुरु भएपछि बजार खुल्ला र प्रतिस्पर्धी भयो र बजार खुल्ला र प्रतिस्पर्धी भयो। समाज चाहिँ अहिले पनि क्लोज नै छ त्यहाँ, हाम्रो जस्तो छाडा छैन त्यहाँ समाज। र चाहिँ नि 1977 पछि देङ सियाओले खुल्ला बजार स्थापना अथवा विदेशी सहयोगको पनि ढोका खोले र खुल्ला बजारको साथसाथमा जुन चाहिँ नि 1949देखि 1978 सनसम्म चाहिँ रहेको सोभियत सङ्घको जस्तै राज्य संयन्त्रमा अलिकति परिवर्तन भयो। अब मैले यहाँ के जोड्न खोजेको भने यो चाहिँ नि 1978 भनौँ, बिफोर 1978, 1949देखि त्यहाँको चाहिँ नि अर्थ प्रणाली चाहिँ नि के थियो भन्दाखेरि जस्तै चाहिँ नि सोभियत सङ्घको जस्तो, सोभियत सङ्घको जस्तो राज्य केन्द्रित चाहिँ नि नियन्त्रित व्यवस्था थियो शासन पद्धति। र अब 1988-90देखि त सोभियत सङ्घ नै त्यसको चाहिँ नि उलटपुलट भयो र पछि चाहिँ यो टुक्रियो, अहिले रसिया भनिन्छ जसलाई। र अलिकति कम्युनिजमको अहिले पनि त्यो चाहिँ नि अवधारणालाई विकास गरि नै रहेको छ। यसो भनौँ कि चाहिँ चिनमा चाहिँ नि अब निजी व्यापार सुरु भयो र चिनमा चाहिँ नि पुँजी बजारले प्रश्रय पायो। पुँजी बजार, क्यापिटल मार्केट र चाहिँ नि निजी व्यापारले प्रश्रय पायो। र खास गरी चाहिँ नि माओले जुन दीर्घकालीन योजना लिएका थिए अर्थव्यवस्था स्थापनामा, अब त्यसलाई चाहिँ नि विकसित रूपमा ल्याए देङ सियाओपिङले यसलाई चाहिँ नि खुला बजारको रूपमा। र त्यसमा चाहिँ नि माओको नारा भनेको चाहिँ नि औद्योगिक साम्यवाद थियो, इन्डस्ट्रियल यो चाहिँ नि साम्यवाद माओको नारा थियो भने पछि 1978 सनपछि चाहिँ नि देङ सियाओले अब यो नीतिमा परिवर्तन गरेर निजीकरणतिर लगेर विदेशी लगानी आकर्षित गरे। र खास गरी चाहिँ नि अब विशेष आर्थिक क्षेत्र जसलाई सेज भनिन्छ, स्पेसल इकोनोमिक जोन, त्यो पनि स्थापना भयो र त्यसको चाहिँ नि प्रमुख सहर भनेको हङकङ नजिकैको सोजेल सहर हो, जहाँ चाहिँ नि एउटै थलोबाट औद्योगिक क्षेत्रलाई दिइने सुविधा उपलब्ध हुने क्षेत्रलाई सेज भनिन्छ, स्पेसल इकोनोमिक जोन, जो छरिएर रहँदाखेरि राज्यको आँखा पुग्न सक्दैन, पूर्वाधार तय हुन सक्दैन र जुन क्षेत्रमा स्पेसल यो निर्यातमूलक उद्योगहरू हुन्छन् त्यहाँ चाहिँ नि राज्यले, मेसिनरीले, सरकारको संयन्त्रले विशेष आँखा पुर्याउनु पर्छ सुविधा दिनको लागि भनेर त्यहाँ चाहिँ नि हङकङ नजिकै विशेष एउटा सहर जो सोजेल क्षेत्र थियो त्यहाँ चाहिँ नि आर्थिक विशेष क्षेत्र स्थापना भयो र चीनका धेरै ठाउँमा यसले विस्तारित रूप लियो। त्यसको चाहिँ नि परिणाम राम्रो आइसक्दाखेरि त्यसले धेरैलाई चाहिँ नि प्रभाव पारेर त्यसको अनुसरण गर्न थाले। र खास गरी अब माओले यसरी एउटा औद्योगिक साम्यवाद स्थापना गरे लामो समय, अब त्यसमा अलिकति मलजल र अवधारणामा परिवर्तन गर्दै इकोनोमिक लिबरलाइजेसन अथवा प्राइभेटाइजेसन अथवा फरेन एडको पोलिसी ल्याउँदै देङ सियाओले चाहिँ यसरी आर्थिक पुनरुत्थान गरे र चीनको चाहिँ नि तीव्र विकास भयो। र खास गरी चाहिँ नि चीन हामी जस्तै गरिब थियो र उसलाई अहिले पनि जनसङ्ख्याको भार भएको छैन र चाहिँ त्यहाँ चाहिँ नि गरिब बिरलै होलान् र त्यहाँको चाहिँ नि अर्थ बजारले पुरै चाहिँ नि संसार ढाकेको छ। अब देङ सियाओपछि को आए भन्दा अहिलेका सी जिनपिङ आए। अब यिनी चाहिँ सुशासनमा अब्बल देखिए। सुशासनमा अब्बल हुनको लागि समाज सदाचारयुक्त हुनुपर्छ, भ्रष्टाचारबाट टाढा रहनु पर्दछ र चाहिँ नि यिनको अवधारणा भनेको public private partnership, public private partnership भनौँ चाहिँ नि निजी सरकारी यो चाहिँ नि एउटा माने अवधारणा, पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा ल्याए यिनले। सरकार पनि छ त्यहाँ, पब्लिक छँदैछ, प्राइभेट एजेन्सीहरू पनि सम्मिलित हुने भए, जसलाई चाहिँ नि निजी साझेदारी सरकारी जो भनिन्छ, PPP model भन्छौँ हामी अहिले यहाँको अर्थमा। र PPP model सञ्चालन गरे तिनले र चाहिँ नि विकासको अवधारणाले द्रुत गति लियो। अवधारणा मात्रै होइन, व्यवहारमा पनि देखियो र विकासको प्रशासनको विकास भयो र खास गरी चाहिँ नि त्यहाँ क्षमताको प्रशासन सञ्चालन भयो र कोही बेरोजगार भएन। र यहाँसम्म कि उसले अमेरिकाबाट उत्पादित जनशक्तिलाई र चाहिँ जहाँ अमेरिकामा अब ब्याचलरसम्म निःशुल्क छ, त्यो पनि दक्ष शिक्षा, इन्जिनियरिङ, प्राविधिक अथवा टेक्नोलोजीले पूर्ण भएको प्रविधियुक्त त्यस्तो शिक्षा प्राप्त भएर दीक्षित भएका अनुभवी स्पेसल स्टुडेन्टहरू, स्पेसल प्रडक्टलाई चिनले आत्मसात गर्यो र प्रोजेक्टहरूमा उसले काम दिलायो र उत्पादन र उत्पादकत्व भारी मात्रामा वृद्धि गर्यो र चिनको मोडल अहिले सबैलाई ग्राह्य भइरहेको अवस्था छ। र उसले गर्ने निर्यात, उसले गरेको पूर्वाधार, उसले गरेको चाहिँ नि सडक सुधार, उसले गरेको दिगो परियोजनाको चाहिँ नि कम लागत, त्यहाँ चाहिँ नि उत्पादन हुने वस्तुमा यति लागत कम छ कि त्यसले बिक्री मूल्य यति सस्तोमा राख्छ कि चाहिँ नि त्यो संसारको सबभन्दा पर पुगिसक्दाखेरि पनि निर्यातमा त त्यहीँको कस्टले, त्यहीँको चाहिँ नि मूल्यले उसले वितरण गर्न सक्छ। र चाहिँ नि अर्थ प्रणालीमा अथवा इकोनोमिक्समा के भनिन्छ भने जहाँ जहाँ चाहिँ नि यो उत्पादन वृद्धि हुन्छ अनि त्यसको मूल्य घट्छ। उत्पादन लागत जब लागत मूल्य कम हुन्छ, मूल्य घट्छ, अथवा त्यसमा चाहिँ नि संलग्न मेसिनरीहरूलाई जहाँ जहाँ त्यो चाहिँ नि दान दक्षिणा कम बुझाउनुपर्छ वा बुझाउनु पर्दैन, त्यसपछि उत्पादनको मूल्य कम हुन्छ। अथवा भनौँ आपूर्ति असाध्यै राम्रोसँग भयो भने त्यहाँको जनता पनि बडा खुसी हुन्छन्, सहज रूपमा खरिद गरेर लिन सक्छन् वस्तु सेवा, अथवा राज्य पनि त्यसको चाहिँ नि धन्यवादको पात्र हुन्छ। अब ईर्ष्या गर्ने, कुण्ठा वैमनस्यता गर्ने कोही हुन्न र प्रतिस्पर्धी पनि त्यहाँ चाहिँ नि कोही आउँदैनन् खासमा। अब लोकतन्त्रमा चुनाव इत्यादि त्यो कुरा एउटा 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 चाहिँ नि परिवर्तन, यो आलो पालो यो कुरा त होला सबैतिर, किन भन्दाखेरि मान्छे पनि मर्छ, आउँछ जान्छ, संयन्त्रहरू पनि खिया लाग्लान्, त्यसलाई परिष्कृत गर्नुपर्ने अवस्था त होला। तर पनि चाहिँ यो चाहिँ नि कम समयमै कम उमेरमै चाहिँ त्यहाँ पुग्नको लागि प्रतिस्पर्धा गरेर अरूलाई ढलाउनु पर्दैन, अरूको खोट देखाएर त्यो चाहिँ नि भर्याङ चढ्नु पनि विदेशमा त्यस्तो पर्दैन। र चाहिँ नि त्यो चाहिँ त्यहाँको चिनको जनसङ्ख्या अब्बल छ र जनसङ्ख्याले उसलाई पीडा दिएको छैन, श्राप होइन, त्यहाँको जनसङ्ख्या उसको लागि वरदान हो, संसारमै एक नम्बरमा छ ऊ। र अब यसको सदाशयता, यसको चाहिँ क्रेडिबिलिटी त अब भारतले लिने भयो। चिनको जनसङ्ख्या बराबर अब उछिन्न लाग्यो भारतले एक नम्बरमा, पहिलो चिन, दोस्रो भारत, तेस्रो अमेरिका छ। र पपुलेसन यसरी वृद्धि भए तापनि त्यो चाहिँ पपुलेसन भनेको चाहिँ मानव पुँजी हो, जसलाई खिया लाग्न दिनु हुँदैन। मेसिनरीमा खिया लाग्यो भने मर्मत गर्न सकिन्छ, अब म्यान पावरमा खिया लाग्यो भने मर्मत गर्न सकिँदैन। त्यसको मर्मत गर्ने उपाय भनेको तालिम हो, रिफ्रेसमेन्ट योजनाहरू हुन्, साइकोलोजी हो, अथवा भनौँ यसलाई चाहिँ नि टनिक दिने भनेको आह्वान, सचेतना र चाहिँ ऊर्जा दिने भनेको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ अब उनीहरूको भविष्यको सोच, उनीहरूको क्यापासिटीको प्रयोग गर्दा उनीहरूको नाम सम्मानित हुने अवस्था, नागरिकको सम्मान जहाँ हुन्छ अनि राज्यको सम्मान त्यहाँ हुन्छ। राज्यले लुकी लुकी विदेशमा गएर पाउ ढोगेर, राज्यले लुकी लुकीको विदेशीलाई बोलाएर यहाँ पाउ ढोग्न लगाएर सम्मान हुने सम्मान चाहिँ त्यो देखावटी मात्रै हुन्छ। अब सम्मान त त्यस्तो सम्मान हुन्छ जो एउटा सामान्य नागरिकले पनि राज्य मसँग छ, सुशासन हाम्रै देशमा छ, लोकतन्त्र यहीँ वरिपरि छ, लोकतन्त्रले प्रजातन्त्र अथवा सेवाको वितरण गरेको छ स्थानीय तहले, स्थानीय सरकारले, अथवा ढोकैमा दैलैमा हाम्रो सरकार छ भन्ने अनुभूति जहाँ हुन्छ त्यहाँ नागरिक सम्मानित हुन्छ, सुशासन त्यहीँ हुन्छ र नागरिकले धन्यवाद पनि दिन्छ। बिरामी हुँदा एम्बुलेन्स तय होस्, बिरामी पर्दाखेरि वा नपर्दै एडभाइजरी पाओस्, स्वास्थ्य सर्वसुलभ होस्। अथवा शिक्षामा महिनाभरिको एकजनाको अभिभावकको कमाइले एउटा बच्चा पनि पाल्न नसक्ने भएपछि मान्छेले सन्तान उत्पादन किन गर्छ? त्यसै भएर हाम्रा सन्तान एक आमाले एकजनाभन्दा बढी नपाउने अथवा आधाजना पाउने भएका छन् अहिले। आधाजना अथवा एक चौथाइजना। अचम्म लाग्ला यो कहीँ मान्छे पनि टुक्रा पारेर एक चौथाइ वा आधा हुने हो र? हुन्छ। यो किन हुन्छ भन्दाखेरि जब त्यो नागरिक चाहिँ नि सचेत हुन्न, त्यो नागरिक सुशिक्षित हुन्न, त्यो नागरिक रोजगारयुक्त हुन्न, त्यो नागरिक त्यो बच्चा राज्यको लागि काम लाग्दैन, त्यति बेला त्यो नागरिक अथवा त्यो जनतालाई आधा भन्नुपर्छ। अब अशक्त त एक चौथाइ हुने नै भयो। देशमा तथ्याङ्कले नै बताउँछ 2 देखि 3% असहाय, रोगी, ग्रस्त, अपाङ्ग, कति पीडित, कति छन् कति। अब वृद्धहरूको सङ्ख्या त 25 लाख नागिसकेको छ र वृद्धहरूलाई दिइएको सामाजिक सुरक्षा भत्तामा हाम्रो सुशासन भनिएको सरकारले अङ्कुश लाउन थालेको छ नेसनल आइडीको नाममा। खाऊ आफै कोठामा भनेर सकेसम्म घरमै लगेर पुर्याउनु पर्ने ठाउँमा अपाङ्ग, प्यारालाइसिस, दीर्घरोगी, आँखो अन्धो, कानो खोरन्डो यस्तो व्यक्तिले अब चाहिँ गएर 5 दिन 6 दिन लगाएर कागजपत्र पुर्याउन नसकेको अवस्था छ र आइडी बनाउनु परेको अवस्था छ। जबकि उसको आइडी भत्ताको कार्ड नै छ, नागरिकता बिना त्यो भत्ताको कार्ड बन्दैन। स्थानीय सरकारको स्थानीय तहको सिफारिस बिना को के भन्ने परिचय बिना त्यो भत्ताको कार्ड नै बन्दैन। अब हाम्रो निजामती प्रशासनमा नयाँ चाहिँ नि मुख्य सचिव आएका छन् अहिले र जसलाई काबिल भनिएको छ। निजामती सेवाको नेतृत्व, निजामती सेवाको थालनी भएको करिब चाहिँ नि 70 दशकको अवधिमा पनि, 7 दशकको अवधिमा पनि 13 सालदेखि निजामती सेवा ऐन आउँदाखेरि अहिलेसम्म पनि सङ्घीय निजामती सेवा ऐन आएको छैन र सङ्घीय निजामती सेवाको साथसाथमा अन्य अन्य ऐनहरू पनि आएका छैनन् र यो एउटा खेतालो भएर बसेको छ। यो प्रशासन लाए अराएको काम गर्छ, नअराएको नलाएको बेलामा हाटा गर्छ, घाम ताप्छ, सुत्छ, बस्छ, सकी कन्सल्टेन्सी गर्छ अथवा पिआर बनाउँछ अथवा चाहिँ नि अब यो चाहिँ नि नोकरशाहीको हिसाबले बस्छ। अब नयाँ मुख्य सचिव आएका छन्, उनलाई बधाई अस्ति भाद्र 15 गतेदेखि। तर सरकारले अलिकति राम्रो काम गर भनेर अदालतले भनिरहँदा सरकार ब्याकेटमा जान्छ अदालतको निर्णयलाई पुनरावलोकन गर्नतिर। हामी हाम्रो सुशासन कस्तो छ भन्ने कुरा हामीले प्रत्येक दिन हाम्रो आँखाले देखेका छौँ, बुझेका छौँ, मनन पनि गरेका छौँ, भोगी पनि रहेका छौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा पाऊँ। हस्, नमस्कार।